प्रतियोगितामा कालिम्पोङ स्कुलका छात्र छात्राहरूले राम्रो प्रदर्शन गरेको कुरा टिम कोच टाँसी शेर्पाले यसरी जानकारी गराए।
यस नेसनल स्कुल गेम्स क्याटेगोरी ताइक्वान्डोमा यसपालि 2018-2019को यो इभेन्टमा यसपालि हामी कान्ला भन्ने ठाउँ, बर्धमानको कान्ला भन्ने ठाउँमा यो गेम भएको थियो। ताइक्वान्डो डिसिप्लिनको गेम भएको थियो, स्कुल ताइक्वान्डो च्याम्पियनसिप। र त्यसमा under 19 years girls boys र under 14 years girls बोइजको इभेन्ट थियो। उहाँहरूले योपालि एकदमै राम्रो प्रदर्शन गरेर तपाईँको गर्ल्स अन्डर 19मा तपाईँको डिस्ट्रिक्ट 23वटा डिस्ट्रिक्टमा उहाँहरू फर्स्ट भयो। नम्बर 1 डिस्ट्रिक्टमा फर्स्ट, सबै डिस्ट्रिक्टमा उहाँ नम्बर 1 भयो। र त्यहाँदेखि बोइज अन्डर 19 क्याटेगोरिजमा, 19 इयर्स क्याटेगोरिजमा पनि हाम्रै कालिम्पोङ डिस्ट्रिक्टले फर्स्ट भयो। र त्यसले गर्दाखेरि ओभरअल बङ्गालको टोटल डिस्ट्रिक्टमा कालिम्पोङ डिस्ट्रिक्ट चाहिँ फर्स्ट भएर एउटा नयाँ कीर्तिमान कायम गर्यो र यसमा हामीलाई धेरै गर्व लागेको छ र हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद चढाउँछौँ। र यो गेम सकेपछि अब जतिजना गोल्ड मेडलिस्ट छ यो गेममा अन्डर 14 इयर्सको, अन्डर 19 इयर्सको बोइज एन्ड गर्ल्स, उनीहरू जतिजना गोल्ड मेडलिस्ट छ उनीहरू अब आउने नोभेम्बर या डिसेम्बरको महिनामा उहाँहरू नेसनल स्कुल गेम्स अफ ताइक्वान्डोमा भाग लिनेछ। र त्यो गेम चाहिँ तपाईँको मणिपुर स्टेटमा हुनेछ। र डेट र महिना फिक्स भएको छैन, नोभेम्बर या डिसेम्बर यही बिचमा हुनेछ र डेट पनि फिक्स भएको छैन। तर उहाँहरू चाहिँ नानीहरू चाहिँ पार्टिसिपेट गर्दैछ र उहाँलाई धेरै धेरै शुभकामना छ। उहाँहरू राम्रो गरोस्, अझै बढेर जाओस्, ताइक्वान्डोमा अझै नाम कमाएर जाओस् भन्ने म एउटा उसको उसमा, एउटा गुरुवर्गको उसमा चाहिँ म उहाँलाई हार्दिक बधाई दिनेछु। र म एज अ त्यो टिममा म एज अ कोच भएर गएको थियो है। र अब उपरान्त जुन चाहिँ यो चाहिँ जुन चाहिँ तपाईँको अब उपरान्त अन्डर 19 र अन्डर 14को गर्ल्स एन्ड बोइजको गेम सक्यो, सेलेक्सन सक्यो स्टेट लेभलको, अब उनीहरू नेसनल लेभल खेल्छ। र अब एउटा अझै वेट रहेको छ, एउटा उमेरको रहेछ, 17 वर्ष उमेरको केटा वर्ग केटी वर्गमा जुन चाहिँ च्याम्पियनसिप चाहिँ स्टेट सेलेक्सन च्याम्पियनसिप चाहिँ तपाईँको अल डिस्ट्रिक्टको चाहिँ तपाईँको मालदामा भइरहेको छ। र यस मालदामा जुन चाहिँ भइरहेको छ यसमा पनि म आशा राख्छु हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले अझै राम्रो प्रदर्शन गर्छ, आशा राख्छु यसमा पनि राम्रो रिजल्ट लिएर आउँछ भनेर म धेरै आशा राखेको छु। र म जतिजना प्लेयर्स छ हाम्रो छनौट भएका स्कुलका प्लेयर्सहरू छ, जुन जतिवटा स्कुलको प्लेयर्स छ उनीहरूलाई धेरै धेरै शुभकामना, बेस्ट अफ लक, राम्रो गरोस् भनेर म भन्न चाहन्छु।
केन्द्र सरकारको गृह मन्त्रालयले गोजाममो विमल पन्थीलाई वार्ताको निम्ति बोलाएको विषयमा पत्रकारहरूले गोडाममो जिज्ञासा जान्न चाहेको हुँदा गोडाममो पार्टीको वरिष्ठ नेता निराज जिम्बाले यसरी मन्तव्य पोखाएका छन्।
र गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो म्यान्डेट थियो। अहिले त यो पहाडमा त फ्र्याक्चर्ड म्यान्डेट छ। फ्र्याक्चर्ड म्यान्डेट भनेको क्लियर मेजोरिटी, बहुसङ्ख्यामा कोही पनि छैन। तर नहुँदै पनि सबै हामी पोलिटिकल पार्टिजहरू एउटा मेजर स्टेक होल्डर्स हो। यहाँ कसैलाई पिक एन्ड चुज पोलिसी गरेर एउटा खेमालाई बोलाएर अर्को खेमालाई डिस्कार्ड गरेर, चाहे त्यो सेन्ट्रल गभर्मेन्ट हो, सेन्ट्रल गभर्मेन्टले खेमा एकलाई काखी चेपिराखेको छ भने स्टेट गभर्मेन्टले खेमा दुईलाई काखी चेपिरहेको छ। र यो काखी चेपाचेप गर्नुमा चाहिँ कसैको भलाइ हुँदैन, न त दार्जिलिङको जनताको भलाइ हुन्छ, न त दार्जिलिङको पहाडको समस्याको नै समाधानै हुन्छ। हामी चाहन्छौँ एउटा दीर्घकालीन राजनीतिक समस्या होस् र कुनै पनि मिटिङको एजेन्डा हुनुपर्छ। आज गोर्खा जनमुक्ति मोर्चा खेमा एकले के एजेन्डामा कुरा गर्ने हो, एजेन्डा स्पेसिफाई हुनु पर्यो। र अब त्यो कुरा छ, तर मलाई लाग्छ अब यो एउटा कर्टसी कल खालि हुनसक्छ, यसबाट कुनै एउटा आउटकम आउँछ भन्ने हामीलाई लाग्दैन। कारण हामीलाई थाहा छ नि, किनभने धेरैचोटि अब ट्राइपार्टाइट मिटिङहरू भएको, बाइपार्टाइट्सहरू भएको र फलाफल त केही पनि आएन। अफिसियल लेभलमा हुँदा पनि, पोलिटिकल लेभलमा पनि हुँदा पनि अब यसको कुनै अफिसियल करेस्पोन्डेन्स भएको छैन। र अब तपाईँहरूलाई मैले बताइरहनु परेन, पत्र पत्रिकाको अब तपाईँहरू सञ्चार माध्यममा अब रिनाउन्ड सिजन्ड जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरूलाई सबै थाहा छ। तर भए पनि अब GNLF पार्टीको प्रतिक्रिया चाहिँ यही छ कि यो युनियन होम मिनिस्ट्रीले बाइल्याट्रल मिटिङ बोलायो भने पनि त्यसको आउटकम केही पनि हुँदैन। जस्ट एउटा पोलिटिकल एक्सर्साइज हो, एउटा खेमालाई अपिजमेन्ट, पोलिटिक्स अफ अपिजमेन्ट, एउटा खेमालाई खुसी बनायो, कलकत्ताले बाइपार्टाइट मिटिङ बोलायो। हेर्नुहोस्, मिटिङ चाहियो हामीलाई ट्राइपार्टाइट, फ्लेक्सिबिलिटी अलिकति सबैले देखाउनुपर्छ, होइन? सेन्ट्रल गभर्मेन्टले पनि अलिकति फ्लेक्सिबिलिटी देखायो, स्टेट गभर्मेन्टले पनि फ्लेक्सिबिलिटी देखायो। तपाईँहरूको इगोमा, बङ्गाल सरकार, TMC र भारतीय जनता पार्टीको इगोमा, विमल भर्सेस विनयको इगोमा यहाँनिर पहाडको जनता, पहाडको समस्या दबिएर जाँदैछ, कुल्चिएर जाँदैछ। योदेखि तपाईँहरू अब rise above your petty politics. TMC र BJP होइन, हामीलाई यहाँ TMC र BJP, हामीलाई भारत सरकार र बङ्गाल सरकारसँग मतलब छ। र यहाँनिर GJM 1, GJM 2, GNLF, जाप, कामाक्पा होइन, यहाँनिर त गोर्खाज are collective र एउटा गोर्खाजको सबै पोलिटिकल पार्टिजको रिप्रेजेन्टेसन भएर एउटा सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, सेन्ट्रल गभर्मेन्टले डायलग इनिसिएट गर, त्योपछि स्टेट गभर्मेन्टलाई झकझ। अहिले पनि एउटा सेसन बाँकी छ before the commencement of the 2019 elections, कि अब एउटा विन्टर सेसन छ। पोलिटिकल will छ, दिल्लीकोमा इच्छा शक्ति छ, राजनैतिक इच्छा शक्ति छ भने गोर्खाको समस्या एकै क्षणमा समाधान हुन्छ। र त्यस्तो उहाँले ट्राइपार्टाइट पनि बोलाउनु पर्दैन, बाइपार्टाइट पनि बोलाउनु पर्दैन, एक्लै Delhi has the capacity provided by the Constitution of India, constitutional government, elected government हो। र फेडरल पोलिटी यो हुन्छ नि, फेडरल पोलिटी भन्छ, के के भन्छ, तर फेडरल पोलिटीमा पनि छ नि त सेन्ट्रल गभर्मेन्टको प्रिरोगेटिभ्सहरू छ, पावर्सहरू छ, कन्करेन्ट लिस्टको कुराहरू, स्टेटलाई ओभरराइड गर्ने कुरा छ। गोर्खाको हितको लागि तपाईँले चुपचाप गरेर गर्नुहोस्, हामीलाई पुरस्कार थाप्नु बोलाउनुहोस्, होइन? गोर्खालाई एउटा पुरस्कार दिनुहोस्, राम्रो ठुलो पुरस्कार दिएर हामीलाई बोलाएको हुनुपर्छ। र यही नै छ हाम्रो प्रतिक्रिया कि हाम्रो शुभेच्छा छ, कुनै पनि छ, ठिकै छ, कुनै पनि पार्टी गएर बात मार्छ, गोर्खाल्यान्डमा बात मार्छ या एउटा राजनीतिक समाधानको लागि गर्छ, हाम्रो शुभेच्छा छ। तर त्यो सही हुनुपर्छ। मैले फेरि फेरि RTI गर्नु नपरोस्, RTI गरेर निकाल्नु नपरोस्, आफ्नै मान्छेलाई इम्बारेस गर्नु नपरोस्। म गर्न चाहदिनँ, आफ्नै मान्छेलाई किन इम्बारेसमेन्ट गरिरहनु? RTI गरेर PIB मा सोध्ने, होम मिनिस्टरमा, फेरि होम मिनिस्टरले भन्छ यस्तो कुनै डायलग भएन, यस्तो कुनै थिएन, फेरि आफ्नै मान्छेलाई, आफ्नै दाजुभाइ आफ्नै हो, सबै चारैपट्टि आफ्नै हो, यस्तो म गर्नु चाहन्न। र हाम्रो शुभकामना, शुभेच्छा पहाडको जनतालाई फेरि फेरि नढाँट्ने, नडराउने, नलन्डाउने, वार्ता छ नभन्ने, एउटा कर्ची तपाईँहरू चियापानी खानु गएको भए तपाईँहरू अर्कै कुरो हो, त्यो यत्रो प्रचार प्रसार गर्ने दरकार छैन, त्यो तपाईँले गर्नु सक्नुहुन्छ।